2077 साल 3 महिना 29 गतेका दिन सेतीमाथि बढेर हाम्रो आदरणीय बलबहादुर दाजुको घरमा, उहाँको भान्सा कोठामा, उहाँको कुखुरा फारममा यी सम्पूर्ण खेती लगाउने जग्गा जमिनहरूमा पानी परेको, पानी पसेको अवस्था छ। त्यसैले यसमा चाहिँ एउटा दैविक प्रकोप भनौँ या एउटा बाढको एउटा यो घटना घटेका कुराहरू, त्यसैले उहाँले जो ब्याङ्कबाट लोन निकालेर आफ्नो छोराले काम गरोस् भनेर एउटा पोल्ट्री फार्म बनाउनु भएको थियो। ती पोल्ट्री फार्म भएका सम्पूर्ण 500 पिस कुखुरा लगायत अरू कुखुरा, धेरै कुखुराहरूको क्षति भएको अवस्था छ। त्यसैले हामी अलि अगाडि फारमतिर पनि लाग्नेछौँ।
फारम
यहाँनिर हाम्रो पानी यो अहिले
यहाँ भाइ उ छ, यहाँ यो ढुङ्गा छ,
ल जाम जाम जाम।
यो यहाँ उ छ है, यो अहिले पानी भएको अवस्था छ। यहाँले यो खोर पाल्ने खोर, गिर्राज पाल्ने खोर हो। हामी
यो त के हो, फल फलेछ यो।
सीताफल
अहिले यो खेती
तपाईँको जेबमा केही रुच्ने सामान हो?
छैन।
छैन, करेन्ट सबै काटेको छ, छैन।
ए लाइनहरू सबै काटेको छ है।
यो कुखुरा फारम हो, यो सबै डुबिसकेको छ,
यहाँ कुखुरा थिए, कति कुखुरा त मरे पनि, अनि यहाँ ती अनि बङ्गुर चिया थियो, बङ्गुर थियो, बङ्गुर कोही चाहिँ निकाली, कोही चाहिँ यस्तो छ।
बुङ्गुरलाई बगाएर, बुङ्गुर बगाएको छैन।
पक्का छैन। यहाँनिर लोकल कुखुरा फारम थियो, त्यो पनि डुबेछ।
हजुर,
बलबहादुर सारुकी जग्गा बेलबास दुध डायरीभन्दा यतापट्टिको भूभागमा हो। अहिले अघिभन्दा केही घटेको जस्तो देखिएको छ। यहाँनिर हाम्रो अहिले कट्टी कट्टी पानी छ यहाँनिर, यहाँभन्दा उता जानु सक्ने स्थिति छैन। पोल्ट्री फारममा त अहिले त्यहाँ लगभग घाँटी घाँटीसम्म आइपुगेको होला, छैन।
त्यहाँ जाने अवस्था नै छैन।
दाइले केही भन्नुपर्ने छ?
पोल्ट्री फारमसम्म जाने अवस्था हाम्रो छ कि छैन?
छैन।
छैन है।
त्यहाँ गहिरो छ, त्यहाँ
कतिवटा कुखुराहरू सबै निकाल्नु भयो कि कति कुखुराहरू मर्यो बगायो, निकाल्न भ्याइएन है।
कोही निकालियो, कोही निकाल्नु भ्याइएन।
कुखुरा त निकाल्यो, तर
कोही निकाल्न भ्याइएन।
एकदम सानो चल्लो भएको कारणले त्यो बस्ने अवस्था गाह्रो छ। यो एउटा हाम्रो लागि त दुःखद घटना हो। अरू त हामी के भनेर
आफ्नो सम्पत्तिमा यसरी बाढ आएर यसरी
के गर्छु भनेर अब गरेको थियो, तर कसलाई केही पनि थाहा थिएन यसरी हुन्छ भनेर। तर अचानक यस्तो घटना घट्यो, यो एउटा दुःखद घटना हो हाम्रो लागि।
पुगियोस् कुखुराहरू
अझ मेरो यसरी दैविक मतलब यो बाढीले गर्दाखेरि धेरै नोक्सान भएको छ।
निकाल्यो। ल है त।
जस्तै यहाँ पोल्ट्री फार्म डुबेको छ, यहाँ कुखुरा लोकल फारम पनि कुखुरा फारम थियो त्यो पनि डुबेको छ, घर पनि छ आधा जति डुबिसकेको छ।
हजुर कहाँ हुनुहुन्छ? ल ल ल, म अहिले सामानमा छु, पछि फोन गर्छु।
यस कारणले यहाँ केही सब्जीबारीहरू थियो, फलफुलहरू थियो, त्यहाँ केही पनि देखेको छैन। भित्रभित्र सबै खेतीहरू थियो, तर सबै डुबेको अवस्था छ।
सबै खेतीहरू यहाँभित्र डुबिएको अवस्था छ।
यस कारणले मेरो लागि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले अनि प्रार्थना गरिदिनु होला, विश्वासी परिवारहरूले।
मण्डली परिवार
यो भिडियो देख्ने जति पनि मेरो सम्पूर्ण ख्रिस्ट मित्र, ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला, ताकि यसबाट यो बाढीबाट नोक्सान त भयो,
फेरि यस्तो प्रकारको परिस्थिति अब कहिले नआओस्।
कहिले नहोस् भनेर प्रार्थना गरिदिनु होला।
हामी इमानुएल मण्डलीको विश्वासी, हाम्रो आदरणीय युवराजी हुनुहुन्छ। त्यसैले हामी प्रभुमा भरोसा गर्ने मानिसहरू हौँ। फेरि पनि अब हामीलाई मात्र एक्लै मिश्र देशमा जस्तो विश्वासीहरूको लागि मात्रै हुने कुरा भएन। अचानक घटेका घटना हो दैविक प्रकोपहरू। यस्तो घटना कुनै परिवारमा पनि नहोस्, विश्वासी होस् अनविश्वासी होस्, कसैको जीवनमा यस्तो घटना नघटोस्। किनभने कुनै पनि मानिसले दुई चार पैसा गरी खाम्ला भनेर एउटा उद्योग धन्दा व्यवसायहरू खेतीहरू इत्यादि पालन पोषण गरेका हुन्छन्। तर पनि देशमा हामी अचानक यस्तो प्रकारको एउटा दैविक घटना घट्दाखेरि एउटा यस्तो पानी बाढहरू, पहिरोहरू, आँधीहुरी बतासदेखि लिएर भूकम्पहरू यस्ता कुराहरूले गर्दाखेरि मानिसलाई अलिक मुन्टो उठाउन उसले गर्न लागेका कामहरूमा सफल नहुँदा धेरै चित्त दुख्छ। फेरि पनि प्रभुमा हामी भरोसा गर्छौँ। संसारको सम्पत्ति गुमाए तापनि स्वर्गीय सम्पत्ति हामीले अवश्य पाउँछौँ। त्यसैले मेरो आदरणीय सम्पूर्ण मण्डली परिवारहरू, मित्रहरू जसले प्रभुलाई मेरो मुक्तिदातामा विश्वास गर्नुभएको छ, यस्ता प्रकारको घटना बलबहादुरको जीवनमा मात्र नभइकन अरू कसैको जीवन पनि नघटोस् भनेर हामी जीवित परमेश्वरलाई हामी प्रार्थना गरेर उहाँसित हामी बिन्ती गरौँ, ताकि उहाँको दिनमा सबै कुरा असल हुन्छ। उहाँले जे गर्न चाहनुहुन्छ त्यही हुनसक्छ। त्यसैले यो उहाँको इच्छाबाट त होइन, फेरि पनि एउटा मान्छेलाई सचेत हो, अन्तिमका दिनका चिन्हहरू पनि हुनसक्छ। त्यसैले आदरणीय मित्र, सम्पूर्ण मण्डलीका पास्टर, एल्डर, डिकन, अगुवा, जनजीवहरू प्रार्थना गरिदिनु यस पृथ्वीमा यस्ता प्रकारको एउटा समस्या नआएको होस्। हुन्छ, सबैलाई जय मसीह।
हस् त, धन्यवाद।
यसो हजुरले उतातिर पनि यसो गरिदिनु होला। गर्न आएका मानिस मण्डली परिवारहरू हुन्। हाम्रो आदरणीय जयमसी मिडियालाई धन्यवाद छ, यो आपतकालीन घडीमा आएर रेकर्ड गरेर सम्पूर्ण विश्वासी मित्रहरूलाई प्रार्थना गर्ने अवस्था दिनुभयो। हाम्रो आदरणीय डिकनज्यू पनि आउनुभयो, केशर राणा, अनि सम्पूर्ण मण्डली परिवारले प्रार्थना सुनिदिनु होला। उहाँको जेठो छोरा उहाँ हाम्रो राम हुनुहुन्छ, उहाँले नै यहाँ व्यवसाय गर्दै हुनुहुन्थ्यो। व्यवसाय गर्नलाई भर्खर चल्ला राख्नुभएको, अचानक यस्तो घटना घट्यो। पहिलो कुरो 4 महिनाको 5 महिनाको यो एउटा कोरोना महामारी, दोस्रो कुरो केही गर्न लागेको अवस्थामा पनि यस्तो प्रकारको दैविक प्रकोप बाढ आएर गरी खान नपाएको अवस्थामा, त्यसैले प्रभुले फेरि पनि यस्ता दिनहरू कसैको जीवनमा नघटेको होस्। प्रभु तपाईँले हामी सबैलाई क्षमा दिनुभएको होस्, आशीर्वाद।
अनि हजुरले यो कुखुरा व्यवसाय सुरु गर्नुभएको कति वर्ष भयो?
पहिला गरेको थिएन, अब पहिलापटक गरेको, पहिलापटक गर्दाखेरि नै यस्तो घटना, दुःखद घटना घटेको छ।
हजुर। ए कति महिना भयो, कति वर्ष भयो यो खोर बनाउनु भएको चाहिँ?
खोर बनाउनुको त एक महिना भयो।
जम्मा एक महिना, एक महिनामै यसरी बाढी पहिरो आयो, बगायो।
चल्ला हालेको त कुखुरा हालेको त बल्लै सुरु पहिलोपटक सुरु गरेको थियो, तर पहिलोपटक सुरु गरेको अनि यस्तो समस्या आयो।
हजुर। ए हस्,
हजुर।
सार्न भ्याइयो ल। कुखुरा यता सार्न भ्याउनु भएछ, कुखुराहरू यता चल्ला।
हाम्रो आदरणीय बाबा, हामी अघि कुखुरा चाहिँ लिएर आयौँ, तर कुखुरा लिएर आए तापनि कुखुरा भर्खर राखेको कुखुरा यो अवस्थाले गर्दा कुखुरालाई हुर्काउन या अलि अप्ठ्यारो होला जस्तो छ, किनभने चिसोले भेट्यो। न्यानोमा बस्ने जात हो यो। त्यसैले हामी एउटा हुन त यो एउटा मानिसलाई कस्तो कस्तो प्रकारको बाढी पहिरोले घर परिवारै गएको अवस्थामा त मानिसले चित्त बुझाउनु पर्छ भने यो त एउटा कुखुरा हो। फेरि पनि केही उहाँको लागत डुब्ने अवस्था हुन्छ यस्तो भयो भने। त्यसैले कुखुरा हुर्काउन यो अप्ठ्यारो छ चिसोको कारणले, किनभने यो पानीको बाढको कारणले पोल्ट्री फार्ममा जहाँ कुखुरा पाल्ने ठाउँमा राख्न नपाएको कारणले यस्तो अवस्था छ। हुन्छ आदरणीय मित्रहरू, सम्पूर्ण पास्टरज्यूहरू, अगुवाज्यूहरू, मण्डली परिवारहरू, हामी सबैलाई जय मसीह। अनि यस्ता कुराहरू अरू कसैको जीवनमा कुनै परिवारमा पनि घटना नघटेको होस् भनेर हजुरहरूले जीवित परमेश्वरमा प्रार्थना गरिदिनुहोस्। हामी पनि प्रार्थना गरिरहेको छौँ। हुन्छ, सबैलाई जय मसीह।
अनि भर्खरै रोपेको खेतहरू पनि यहाँ नष्ट भएको छ। अनि सबै बाढीहरू यो पानीहरू पसेर यो भर्खर मात्र रोपेको खेतहरू हो, सबै जलमग्न भएको छ यो ठाउँहरू।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। हाम्रो आदरणीय बलबहादुर दाजु, इमानुएल मण्डलीको अध्यक्ष, अनि हाम्रो पत्नी दाई अनि केशव भाइ अनि सम्पूर्ण मण्डली परिवार हामी दुई चारजना आइपुगेका छौँ। विशेष गरी यो समयमा अनि जुन बाढी आउनुभन्दा, पानी भल पस्नुभन्दा पहिला हामीले उहाँहरूको यी सम्पूर्ण कुखुराहरू, बुङ्गुरहरू अनि ब्रोइलरहरू अनि सम्पूर्ण सरसामानहरू यहाँ ल्यायौँ। प्रभुलाई धन्यवाद छ, हामीलाई सहायता गर्नुभएको छ। अब हामी उहाँको लागि, उहाँको परिवारको लागि उहाँहरूले सान्त्वना पाउन सक्नुभएको छ भने प्रार्थना गरौँ। जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरी यो बाढको कारणले, सेतीमाथिको बाढको कारणले 2077 साल 3 महिना 29 गतेका दिन जुन प्रकारले बाढ पस्यो अनि सबै फेरि पनि शरीरलाई कुनै क्षति हुन दिनु भएन, मानवीय क्षति हुन पाएन, तपाईँलाई धन्यवाद छ। सम्पूर्ण कुखुरा बाख्राहरूदेखि लिएर बुङ्गुर सुँगुरदेखि लिएर सम्पूर्ण घर परिवारका बोरी बिस्तरादेखि सबै सार्नलाई समय र मौका पनि यो समय फेरि पनि दुःखद घडीमा हुनुहुन्छ। प्रभु तपाईँले फेरि पनि यो परिवारलाई सान्त्वना दिनुहोस् और प्रभु तपाईँले ढाडस दिनुहोस्। अनि प्रभु यस्ता प्रकारका घटना अब कुनै यो दाजुको परिवार मात्र नभइकन अरूको परिवारमा पनि कुनै पनि व्यक्तिमा यस्तो प्रकारको घटना नघटेको होस्। प्रभु दैविक प्रकोपहरू नआएको होस्। प्रभु आज धेरै प्रकारका समस्या छ, दैविक प्रकोपहरू, भूकम्पहरू, सुनामीहरू, ज्वालामुखीहरू जस्ता बाढी आउनेदेखि लिएर हरेक कुराहरूले प्रभु आज मानिसलाई ग्रस्त बनाइरहेको छ। फेरि पनि आज बाढको कारणले जुन ग्रस्त बनाइएको छ, यी सबै कुरा प्रभु तपाईँ येशूमा राख्दछौँ। प्रभु यो परिवारलाई सान्त्वना ढाडस दिनुहोस्। उहाँहरूको हुन लागेको यी सम्पूर्ण क्षतिहरूबाट तपाईँले सुरक्षा दिनुभयो, ठुलो क्षति हुन दिनु भएन। यी सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ सुरक्षा दिने प्रभु हुनुहुन्छ। और प्रभु तपाईँमा हामी कुनै कुराहरू पनि प्रभु तपाईँमा कुनै कुरा पनि असम्भव छैन, तपाईँमा सबै कुरा सम्भव छ। त्यसैले अनि त्यो बाढी आउनु, त्यो पानी आउनुभन्दा पहिला, डुब्नुभन्दा पहिला तपाईँले यो अनि सुरक्षा दिने एउटा बल दिनुभयो, सहायता दिनुभयो, मानिसहरूलाई पठाइदिनु भयो। अनि सबै लाइमिली गरेर यी सबै कुरालाई अनि सुरक्षा दिनको लागि, बचाउनको लागि यो समयसम्म तपाईँले हामीलाई सबैलाई अगुवाई गर्नुभयो। धन्यवाद छ यी सबै कुराको लागि, तपाईँले गर्नुभएको अनुग्रहको लागि, तपाईँको सुरक्षाको लागि, तपाईँको प्रेमको लागि हामी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। यो परिवारको लागि हामी प्रार्थना गर्छौँ। प्रभु यो परिवारलाई सान्त्वना ढाडसको लागि हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। अब दिनमा आउँदा दिनमा यस्तो प्रकारको घटना यो ठाउँमा कुनै पनि ठाउँमा घट्न नसकेको होस् भन्दै धन्यवाद चढाउँदै सहायता अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा। हुन्छ दाइ, अनि कोही सम्पूर्ण अब पानीले डुबाएको अवस्था छ, तर पनि अब खानपिनहरू सबै ग्यास चुलाहरू भाँडाकुँडाहरू जति अब सबै पानीले उ गरेको छ। आज अप्ठ्यारो हुने भयो। ठिकै छ। अब हामी के गर्ने अवस्था, के गर्ने
अब टाइम छ अनि पकाउने चिजहरू त छ के अरे, अब पकाएर खाउँला। ग्यासहरू छ, चुलोहरू छ, रासन पानी छ। छिमेकीको घरमा राखेको छ सबै सामानहरू त, किन घरमा त राख्ने अवस्था थिएन। यसैले सबै सामानहरू, रासनहरू, ग्यास चुल्हाहरू जे छ सबै हामी छिमेकी घरमा पे गरिराखेको छ। अब सबै कुरो सेभ भइसकेको छ। अब खाना चाहिँ अब पकाएर खाउँला, यही हो।
हुन्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा यस्तो प्रकारको घटना अब कतै नघटोस्। हेर्नु, यो पानी आएको बेलामा अनि बाढ पसेपछि घरमा यस्तो भयो भने खानपिन, लत्ता कपडाहरू, फोनहरू, पैसादेखि लिएर सम्पूर्ण कहाँ छ के छ, फेरि यसलाई यस्तो प्रकारको क्षति हुँदो रहेछ। त्यसैले त यो दैविक घटना कसैको जीवनमा नघटोस्, दैविक प्रकोप नआओस् भनेर तपाईँले र मैले आज देशको लागि, जिल्लाको लागि, मण्डलीको लागि, प्रत्येकको लागि हामी प्रार्थना जुट्नुपर्छ। त्यसैले परमेश्वरमा गरेको प्रार्थना लाभदायक र आशिषमय हुन्छ। यस्ता घटना अब नघटोस्। हुन्छ, सबैलाई जय मसीह।
कुखुरा खोरहरू लगायत घरहरू, गोठहरू, यो खेत सबै रोडभन्दा मुनतिर पुरा पानी आएर बिजोग भएको छ। अनि ल हेर्नुहोस्, यहाँ मानिसहरू हेर्दैछन्।
उतातिर पनि गाई गोरुहरू
यहाँ यो गाईहरू भैँसीहरू यसरी उनीहरू गोठविहीन, अब यिनीहरू कहाँ बस्ने, सबै चिसो अवस्था छ, गाह्रो छ।
देखाउनु भयो र
हजुर हेर्दै हुनुहुन्छ हजुरहरू। ल हेर्नुहोस्, हामी अब बजारतिर जाँदै गरेका छौँ। हेर्नुहोस्, यो बिजोग छ कृषकहरूलाई, विशेष गरी एकदम गाह्रो अवस्था छ, भन्न सकिँदैन। पानी पर्दै पनि छ। अब भोलिका दिनहरूमा के कस्तो अवस्था र स्थिति आइपर्छ हामी जान्दैनौँ। प्रशस्त बाढी आयो, केही छैन, सब पोलहरू ढलेको छ, पुलहरू नागेको छ पानीले।
पोलहरू झरेर लाइन पनि गयो।
लाइनहरू सबै अब थाहा छैन अब कति दिनमा बन्छ। त्यहाँ बुल्दी खोलातिर 3-4वटा पोल झलेको छ। अनि
यता पनि खिचिदिनुहोस्, उहाँहरू उद्धारको लागि आउनुभएको छ।
उद्धारको लागि आउँदै हुनुहुन्छ। पुरा समुद्र जस्तो। ल हेर्नुहोस्, यहाँ सुरक्षाकर्मीहरू उद्धारको निम्ति आउँदै हुनुहुन्छ, उहाँहरू निरीक्षण गर्दै हुनुहुन्छ। त्यसपछि यहाँबाट यी तपाईँहरू देख्दै हुनुहुन्छ यो ठ्याक्क बुल्दी खोला र सेती नदी हाइड्रो पावरको यो रेसिडेन्स एरिया र यहाँ लगायत यत्रो पानी ल हेर्नुहोस्, देख्दै हुनुहुन्छ तपाईँहरू।
हाइड्रो पावर पनि डुबाउनु लागेको छ।
धेरै नोक्सान बनाएको छ। यो माथि पहिरो गयो, अब बाटो अलिकति मात्रै छ, 2-3 मिटर। यहाँ हिँड्नु पनि अप्ठ्यारो छ, अलि खतरा जोखिम नै छ।
दमौली बजार पनि
यो दमौली बजार देख्दै हुनुहुन्छ र यो झापुटार शुक्ला गण्डकी स्कुलतिर पानी गएको छ। र यहाँ फुल तार्ने एउटा पिल्लर थियो, त्यो पनि देखिएको छैन। 20 घरे जोड्ने पुल तपाईँ हेर्दै हुनुहुन्छ, पुललाई पानीले छुन आँटेको छ।
अर्को हजुरको यो उसमा
यो छापी खोलाको तल यो पुल हो, दाउराहरू झिक्दै हुनुहुन्छ।
बाढी आउँदा पनि दाउरा झिकेर परेको छ।
ल हेर्नुहोस्, यो केराबारी सबै डुबान छ र यहाँ छापी खोलाको पुछार हो। यहाँ सबै नदीको पानीको भापले र खोलाको बाढी लगायत हेर्नुहोस्, यो देख्दै हुनुहुन्छ सबै समुद्र, अथाह समुद्र चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ।
कति
यो घर, यो घरमा नि पानी छ। यो यहाँनिर माथिसम्म पुगेको छ। यो बङ्गुरका खोरहरू सबै डुबानमा परेका छन्। अब सबै नोक्सानहरू, धेरै नोक्सानहरू छ। माथिसम्म पानी पानी छ।